नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 85। लक्ष्मण सेना सहित मेघनाथसँग युद्ध गर्न निकुम्बी भलमा जान्छन्। शोकले विह्वल भएका रामचन्द्रजीले विभीषणले स्पष्टसँग भनेका कुरा सुन्न त सुने, तर त्यसको आशय बुझ्न सकेनन्। यसपछि शत्रुको सहरलाई ध्वस्त पार्ने रामचन्द्रजी मनमा धैर्य धारण गरी हनुमाननेर बसिराखेका विभीषणलाई भन्न लागे, हे राक्षसराज विभीषण, तपाईँले भन्नुभएको कुरा फेरि म एक बाजी सुन्न चाहन्छु। तपाईँको कुराको अभिप्राय के हो सो मलाई भन्नुहोस्। रामचन्द्रको यस्तो वचन सुनेपछि कुरा गर्नमा सिपालु भएका विभीषण आफूले भनेको कुरा फेरि दोहोऱ्याएर भन्न लागे, हे महाबाहो, हे वीर, तपाईँले जुन ठाउँमा फौज राख्ने आज्ञा दिनुभएको थियो, तपाईँको आज्ञा अनुसार मैले उत्निखेरै तपाईँले भने बमोजिम फौज राखिदिएँ। मैले चारैतिर समस्त सेनालाई बाँडेर राखिदिएको छु र फौजलाई सुहाउने किसिमको सेनापतिलाई पनि ठाउँ ठाउँमा खटाइदिएको छु। महाप्रभु, मैले अरू केही कुरा पनि तपाईँसँग निवेदन गर्नु परेको छ, सो पनि सुन्नुहोस्। बिना कारणले तपाईँलाई शोकमा परेको देख्दा हामीहरूको मन विह्वल भइराखेको छ। हे राजन, व्यर्थमा आइपरेको यस सन्तापलाई छोडिदिनुहोस्। तपाईँलाई चिन्तामा परेको देख्दा शत्रुहरू दङ्ग परिरहेका छन्, अतएव यस चिन्तालाई दूर गरिदिनुहोस्। हे वीर, राक्षसहरूलाई मार्ने र सीतालाई पुनः प्राप्त गर्ने तपाईँको इच्छा छ भने मनमा हर्ष लिएर उद्योग गर्नपट्टि लाग्नुहोस्। हे रामचन्द्रजी, म एउटा हितको कुरा भन्दछु, सो सुन्नुहोस्। ठुलो फौज लिएर लक्ष्मणले हाम्रो साथ जानमा बेस छ। इन्द्रजित निकुम्बी भलाको मन्दिरमा यज्ञ गर्न गएको छ। लक्ष्मण वहाँ गएर विषालु सर्पसमानका बाण आफ्ना धनुबाट चलाएर उसलाई युद्धमा मारिदिउन्। यस वीर इन्द्रजितले तपस्याद्वारा ब्रह्माजीबाट वरदानमा ब्रह्मशिरा नामको अस्त्र र इच्छाअनुसार हिँड्ने घोडा पाइराखेको छ। यो फौजसहित निकुम्बी भलाको स्थानमा गइराखेको छ। यदि यसले यज्ञ समाप्त गरेर उठ्न पायो भने तपाईँ निश्चय सम्झनुहोस् कि यसले हामी सबैलाई मारिदिनेछ। ब्रह्माको यस्तो वरदान छ। हे इन्द्रशत्रु, निकुम्बी भलाको मन्दिरमा पुग्नुको अगाडि होम सिद्धिने भन्दा अघि तिमी आतताईसित जो युद्ध गर्न आउनेछ त्यसैको हातबाट तिम्रो वध हुनेछ। हे महाबाहो, सबै लोकका ईश्वर ब्रह्माजीले उसलाई यस प्रकारको वर दिएका छन्। हे राजन, यस बुद्धिमानको यही किसिमसँग मृत्यु हुने ठहरिएको छ। महाबली लक्ष्मणलाई इन्द्रजितको वध गर्ने आज्ञा दिनुहोस्। यो मारिएपछि इष्टमित्र सहित रावण मारियो भन्ने सम्झनुहोस्। विभीषणको कुरा सुनेपछि रामचन्द्रजीले भन्नुभयो, हे सत्यपरायण, त्यस भयानक राक्षसको माया कस्तो छ सो मलाई थाहा छ। ब्रह्मास्त्रको प्रयोग जान्ने बुद्धिमान महामायावी महाबली यसले युद्धमा वरुण लगायत सबै देवताहरूलाई बेहोस पार्न सक्दछ। हे महा यशस्वी वीर, जसरी बादलले छोपिएका सूर्य यस ठाउँमा छन् भनेर पत्ता लगाउन सकिन्न, त्यसै गरी रथमा चढेर आकाशमा भ्रमण गर्दा यो इन्द्रजित यस ठाउँमा छ भनेर थाहा पाउन सकिन्न। दुरात्मा शत्रुको माया र पराक्रम थाहा पाएकोले रामचन्द्र कीर्ति सम्पन्न लक्ष्मणलाई यस्तो कुरा भन्न लाग्नुभयो, हे लक्ष्मण, सुग्रीवको जति फौज छ त्यो सबै आफ्नो साथ ल्याऊ। हनुमान आदि गरिएका मुख्य मुख्य सेनापतिहरूलाई सँगै लैजाऊ। ऋक्षपति जाम्बवान आफ्नो सेनासहित तिम्रो साथमा जाउन्। हे लक्ष्मण, जाऊ, राक्षस राजको छोरो मायावी इन्द्रजितलाई मारिदेऊ। यी महात्मा राक्षस राज विभीषणलाई इन्द्रजितको मायाको जम्मै कुरा थाहा छ, तसर्थ मन्त्रीहरूको साथसाथै यिनी पनि तिमीसँग जाउन्। रामचन्द्रजीका यस्ता कुरा सुनेपछि डरलाग्दो पराक्रम देखाउन सक्ने लक्ष्मण र विभीषणले हातमा लिइराखेको धनु छोडेर अर्को उत्तम धनु उठाए। यसपछि कवच, खड्ग, बाण लिएका तथा देब्रेपट्टि धनु धारण गरेका युद्धको निम्ति तयार परेका लक्ष्मण प्रसन्नता साथ रामचन्द्रको चरण छोएर उनलाई भन्न लागे, जसरी हाँस पुष्करिणीमा झर्दछन् त्यसै गरी मेरो धनुबाट छुटेका यी बाण आज इन्द्रजितको शरीरलाई छेडेर लङ्कामा खस्नेछन्। महाधनुको ताँदोबाट छुटेका यी मेरा बाणले आजै त्यस भयङ्कर राक्षसको शरीरलाई छेडेर उसलाई प्राणहीन गराइदिनेछन्। इन्द्रजितलाई मार्ने इच्छा भइरहेका दिव्यकान्ति भएका लक्ष्मण दाजुको अगाडि यति कुरा भनेर झट्टै त्यहाँबाट हिँडिहाले। लक्ष्मणजी रामचन्द्रजीको पाउ ढोग दिएर र उनको प्रदक्षिणा गरेर इन्द्रजितद्वारा रक्षित भइराखेको निकुम्भिलाको मन्दिरतिर जान तयार परे। प्रतापी राजपुत्र लक्ष्मण दाजुबाट यात्राको शुभ आशीर्वाद पाइसकेपछि विभीषणलाई साथमा लिएर झट्टै त्यहाँबाट हिँडे। हजारौँ बानरलाई साथमा लिएका हनुमान र आफ्ना मन्त्रीहरूलाई सँगमा लिएका विभीषण लक्ष्मणसँग जान लागे। बडो फुर्तीसाथ हिँड्न लागेका बानरहरूको ठुलो फौजले घेरिराखेका लक्ष्मणले जाँदाखेरि बाटोमा बसिराखेका जाम्बवानलाई र उनको सेनालाई देखे। मित्रहरूको मनलाई आनन्द गराउने लक्ष्मणले केही टाढा पुगेपछि परैबाट व्यूह बनाएर तयार पारिराखेको रावणको फौजलाई देखे। शत्रुको विनाश पार्ने लक्ष्मण हातमा धनु भिरेर माया बलले युद्ध जित्ने इच्छा भएको इन्द्रजित नेर पुगेर ब्रह्माको वरदान अनुसार उसको संहार गर्न भनी त्यहाँ खडा भए। प्रतापी राजपुत्र लक्ष्मणले विभीषण, अङ्गद तथा वीर वायुपुत्रलाई साथमा लिएर शत्रु सेनामा प्रवेश गरे। यो सेना किसिम किसिमका चहकिला अस्त्र शस्त्रले गर्दा बडो शोभायमान भइराखेको थियो र रथ र ध्वजाले टम्म भरिएको थियो। बडो भयङ्कर देखिन्थ्यो। यसको यस्तो वेग होला भनेर अनुमान गर्न सकिन्न थियो। जसरी मानिस घोर अन्धकारमा प्रवेश गर्दछन्, त्यसै गरी वीर लक्ष्मणले यस शत्रु सेनामा प्रवेश गरे।